गियर माथि छ, तल छ? अनि क्लच त्यति भित्तामा लाने, भित्ता gear two, gear one, indicator down. First indicator down गर्नुपर्छ हामीले। गियर वान चेक, गो स्पिडले, क्लच छोडी स्पिडले है, क्लच छोडी, चाचा जाउँ स्पिडले जाउँ, काटौँ अरे। खुट्टा ब्रेक राख्ने, ड्राइभ स्लो हुनेछ होइन, हेर्ने दायाँ बायाँ अल्टो पनि हेर्नुपर्छ है। भाडा दिउँ लेफ्ट बिस्तारै, भाडा मात्रै मान्छे लाग्ला है, स्पिड छोड। हाम्रो डे कति आज हाम्रो? डे कति आज हाम्रो?
A4।
A4। भइरहेछ। बेच्न थिच्छौँ न, राख्दै दिन्छ क्या। त्यसो तपाईँको एउटा दिन्छ होला म। लिएको छ होला। जाउँ, गाडी काट्यो।
इन्डिकेटर अफ कसरी गर्ने?
गियर वान चेक, छिटो गो गो।
तर यहाँ आउनु चाहिँ मन थियो।
आयो।
बाहिर बाहिर।
राइट, टर्निङमा अझै स्पिड बढी भयो है। टर्निङमा खुट्टा ब्रेक छैन। हो, यो राखेर यहाँ। हो, खुट्टा ब्रेक राख्ने।
आफै झर्छ?
अँ, के आफै झर्छ?
गाडी।
होइन र, मसँग छ नि त होइन।
हामी सिधा जान्छौँ कि राइट जान्छौँ?
गरौँ न नि।
स्पिडै ल्याएको छैन।
गाडी ओह्रालो माथि गाडी कुदिरहेको छ हो, ओह्रालो माथि गाडी कुदिरहेको छ होइन। अनि हो, किन स्पिड चाहियो? ओह्रालो स्पिड चाहिन्छ त हामीलाई। अनि यस, स्पिड कम गर्ने कान्छा टर्निङमा। एक्लै चलाउनु दिने गर्दा के हो बुझेछ होइन? हो किन? आफ्नो फोकस हो किन? टेक it easy है। If you take serious, then automatic it will be serious. अनि हामीले गियर चेन्ज गर्न पनि पाउँदैनौँ, कन्सटेन्टली त्यही एउटा गियरमा अड्केर बसेको हुन्छ, हो कि नै? धेरै फोकस नगर्नु। गर्नु, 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 स्पिड छोड्नु पाएको, पहिला स्पिड छोड्नु न, पहिला गाडी कन्ट्रोल गर्नु हो। पहिला गाडी कन्ट्रोल त गर्नु पऱ्यो नि त, कि स्पिडले के बेला के गर्ने र? होइन र? स्पिडले गर्ने कि खुट्टा ब्रेक राखेर छुएपछि गर्ने हो? हो, अनि त्यसपछि? हो, अनि तान्छ गियर चेन्ज गर्ने, फेरि क्लच छोड्नु, हो किन? है। भनिदिनुहोस् नबिर्सिने है। अब हामी लेफ्ट, त्यो पुलतिर। सिधा, सिधा, गो स्ट्रेट। खुट्टा ब्रेकमा छ? राख्नु, खुट्टा ब्रेक राख्नु। Straight, straight, straight. हर्न दिनु है, कोही नभए पनि हर्न चाहिँ दिनु ल है। टुक्क दिनु क्या, लामो हर्न नदिनु, टुक्क। अलर्ट हुने क्या मान्छेलाई। हो, यो अझ ठुलो भयो अझ है। किनकि मान्छेहरूले आफ्नो आफ्नै तरिकाले हिँडिरहेको हुन्छ नि त होइन। मान्छेहरू बाटोमा बढी हिँडिरहेको हुन्छ क्या, पाँचवटा होइन। Straight, straight. यो गियर हानेको चोक बेला त्यत्रो सिधा बाटो चाहिँ हान्ने। त्यसले साइलेन्ट बालिरहेको छ, याद गर्नु है। त्यो साइलेन्ट बाटोको अर्थ डबल अर्थ हुन्छ है, कोही कोही निस्किन हुन्छ कोही, हो किन? त्यो चोका हो किन यसले? स्पिड छोड्ने पासहरू, फेरि गियर टु हान्ने, क्लच दिने, भित्र लाने, जाउँ, क्लच छोडे स्पिडले। गुड। हात तल राख्ने, जाउँ।
धेरै छेउमा च्यापेको लागेको रहेछ मलाई। किन धेरै छेउमा च्यापेको? मैले अघिदेखि हेर्दा चाहिँ लेफ्ट मात्रै बढी च्यापिरहेको थिएँ मैले।
माथिको लेनमा जानु।
अब त अलिकति प्रो हुनु पनि त ब्रो। एकछिन है, जाउँ जाउँ जाउँ, यसो बढाउँ अनि गेट सानो छिटो छिटो है, माथि अझ माथि। भयो भयो भयो। यो बाटोमा केटो बिजी आनन्दले स्टिङ धेरै चलाउनु परेको छैन होइन? ठिक छ है। मैले किन किन गरेर थाहा बुझिरहेको छ है। स्पिड लिने होइन नि त नि, गेट घटाएपछि स्पिड लिने होइन नि त नि, किनकि चोक आयो नि भर्खर होइन, स्पिड लिने होइन नि त नि। अँ है, अँ किनकि बाटो क्रस गर्ने मान्छेहरू त क्रस गरेर गरेको छ होइन, अनि खुट्टा ब्रेकमा छैन होला होइन अहिले पनि त्यो साइकल अनि कसरी हुन्छ, लेफ्ट नै बढी च्यापिरहेको छ। अँ जाउँ स्पिड भनेपछि हामीले के छ भने पहिला हामीले स्पिड चाहिँदो रहेछ हो किन? स्पिड कम भयो भने गाडी काम छ हो। आज हामी कति जान्छ?
6।
ल टर्निङ आयो फेरि, टर्निङ आयो किन होइन? भनेपछि फेरि पहिला के घटाउने, क्लच गेट हो। जाउँ हो। अब स्पिड लिने एकदम ख्याल गर्ने, अब हातमा राख्ने। अब हो स्पिड लिने एकदम ख्याल गरेर जाने, टर्निङ उता गाडी देखाउँदैन नि त हामीले होइन? स्पिड कम गर्ने, फेरि लिने छोड्ने, लिने छोड्ने गर्ने स्पिडलाई चाहिँ है। लिने छोड्ने गर्ने, मल्टिटास्क गर्ने बढी एरबीलाई है। फेरि अझ निस्क्ने गरे अब भइरहेछ।
बाइक आइरहेछ, बाइक र गाडी आयो, गाडी रोक्यो, ल है।
एकछिन एकछिन, स्पिड छोड्यो, सबै सबै छोडिदियो हो। खुट्टा ब्रेक राख्यो, खुट्टा ब्रेक राखिराख्नु ल। गुड,
छोड्नु।
जाउँ अल योर्स। अब के गरिहाल्यो अब। Very good. आफ्नो आफ्नै आफ्नो अघि एरियासम्म चाहिँ स्पिड लिने हो, बिच जब लाइन कट्छ नि बाबु, त्यसरी स्पिड छोडिदिने हो, आफ्नो मोसन जान्दैन। तर क्लच छोडेको चाहिँ मिलिरहेको छैन, थाहा होला नि है। हाम्रो रोक्ने ठाउँ पनि आइपुग्नु लाग्छ नि, थाहा छैन होइन?
हाटपट्टि।
जस्तै धेरै राइटतिर नै यो भनेको राइटतिर भनेको चाहिँ स्पिड अलिक ओभर स्पिड खाएको, यो भनेको चाहिँ नर्मल स्पिडवाला हो, लेफ्टपट्टिवाला है। हेर है, तिमीले गर्दा कहाँबाट बाटो काट्यो अनि किनकि तिमीले क्या छोड्यौ नि त, होइन?
लेफ्ट।
अब बिस्तारै आफू साइड जाऊ है।
हात हात।
यसरी नआऊ कहिले पनि, यसरी कहिले पनि नआउनु है। स्पिड पहिला छोड्नु पऱ्यो नि त ब्रो। अनि खै त क्लच त झ्यापै छोड्यो नि त नि, खै त गाडी सिधा भएको। Go go go. अँ अँ अलिक ब्याक गरेर। अँ हामी त ब्याक सिकेर, हामी त पार्किङ सिकेर अन्त हामी होइन।
यो सिधा पारेर राख्नु कि जस्ट ब्याक मात्रै गर्नु?
त कस्तो राम्रो त्यसरी राख्नु ल। तपाईँ रुल्स कतिको फलो गर्छ हेर्छु मात्रै म। ठिक छ?
यो चाहिँ यो पार्किङ कस्तो पार्किङ थाहा छ? जुन चाहिँ हामी निस्क्यो आधा आएको नि, यो चाहिँ तपाईँको मलतिर बेला भयो मोस्टली तपाईँको पार्किङ गर्नुपर्छ यसरी क्या। यो तपाईँ गाडी सिधा छ भने, तपाईँ प्यारल छैन भने त्यो गाडी पार्किङ, त्यो पार्किङ गरिँदैन।
प्यारल मिलाउँदैछु।
अँ, मिलाउनुहोस्। अघिदेखि मैले त्यसलाई के सिकाएर थिएँ? अघिदेखि मैले प्यारल गर्नु सिकाएर त्यहाँभित्र त्यहाँ बाहिर गर्नु सिकाएको छु नि त। तपाईँले मिलाउनु सिकाएर आएको मैले अघिदेखि। त्यही कारण बाङ्गो टिङ्गो गर्नु सिकाएको थिएँ अघिदेखि मैले, होइन? त्यही हो खास गरी। ल। Stop, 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 stop bro, stop. कहाँ एकैचोटि हामी फाल्यो अर्काको? अघि त्यहाँबाट उता हामीले उता जाँदाखेरि हामी रोक्दै रोक्दै गएको किन? अब कसलाई दुःख भयो त? अब यहाँ त्यहाँ रोक्नु पर्थ्यो कि पर्थेन त? वेट एन्ड सी भन्छ नि हामी, होइन? अनि यो त यता एकैचोटि आयो कि नि अहिले भर्खर गयो नि। अनि त्यहाँ माथि हामी कुन साइड च्यापेर हामी अहिले राइट साइड च्यापेर आउनु पनि कुन साइड थियो? यस्तो च्यापेर यसो घुमेको गाडी एक सिधा घुम्छ घुम्थेन? ब्याक गियर। के बुझ्यो? गल्तीबाट के के सिक्यो? ल। फेरि। पहिला काट्ने स्टियरिङ, पहिला स्टियरिङ काट्ने। अब आयो। Very good. सरर बाला चल लेफ्टपट्टिको। जाउँ।